पत्रकारिता पेसामा प्रवेश गर्नेहरूको योग्यता निर्धारण गर्ने भन्ने कुरा आफैमा चुनौतीपूर्ण हुन्छ, एकदमै चुनौतीपूर्ण हुन्छ। त्यसको खास मानक चाहिँ यो पुरानो उसमा छ, जस्तो चाहिँ संवाददाता हुनको निम्ति कति शैक्षिक योग्यता हुनुपर्ने, पेज एडिटर हुनको निम्ति वा सब एडिटर हुनको निम्ति अथवा एडिटर हुनको निम्ति चाहिँ के हुने भन्ने खालका कुराहरू पनि छन्। र त्यसमा चाहिँ यो योग्यता निर्धारण गर्ने भन्ने शब्दावलीले चाहिँ सामान्यतया जुनसुकै विषय पढेको भए पनि खास मापदण्ड पहिलाकै कानुनमा पनि छ। संवाददाता हुनको निम्ति न्यूनतम पहिला पहिला एसएलसी भनिन्थ्यो, अहिले एससी भनिन्छ। बरु यस्तो कुरा चाहिँ आउने कानुन जुन हुन्छ आम सञ्चारसँग सम्बन्धित, त्यसतर्फ चाहिँ योग्यता चाहिँ के भन्दाखेरि चाहिँ न्यूनतम म बुझ्छु यति कुरा कि अन्त सबैतिर खास चाहिने तर राजनीति र यसमा चाहिँ योग्यता नचाहिने कुराले राजनीति चाहिँ बरु खास एउटा अवधिलाई कोही मान्छे कहीँ निर्वाचित हुन्छ, उसको काम राम्रो भएन वा जनतासित ऊ भएन भने ऊ चाहिँ पुनः परीक्षणमा असफल हुने हुन्छ। अब यो चाहिँ कस्तो हुन्छ भने उसको अयोग्यता भने चाहिँ आफूले सञ्चालन गर्ने वा आफ्नो पर्फर्मेन्स देखाउन सकेन भने मात्रै ऊ अयोग्य हुन सक्छ, होइन भने ऊ चाहिँ निरन्तर यो पेसामा रहन पनि सक्छ। त्यस्ता मान्छेहरू जसको कारणले समाजले अब सूचना, ज्ञान अथवा कुनै कुराको तार्किक बहस गर्नुपर्ने ठाउँमा कमजोर क्षमता भएका मान्छेहरूको प्रवेश त्यति स्वीकार्य हुन्न भन्ने आशयबाट आएको हो जस्तो मैले चाहिँ महसुस गरेँ। यद्यपि संशोधनकर्ता माननीयज्यूहरूले नै यसको बारेमा स्पष्ट पार्नुहोला। पाठ्यक्रम पनि युनिभर्सिटीले नै बनाएको हुन्छ। पाठ्यक्रमकै कुरा पनि पत्रकारिताको, मास कम्युनिकेसनको र त्यसका विभिन्न विधाहरू, त्यसको जनरल प्रिन्सिपल र त्यसको स्पेसिफिक चाहिँ भएको हुन्छ। त्यसो हुँदाखेरि यसलाई कुन बिन्दुमा राख्न उपयुक्त हुन्छ भने योग्यता निर्धारण गर्ने, पाठ्यक्रम निर्धारण गर्ने भन्ने कुरा चाहिँ मेरो विचारमा यो कन्ट्रोभर्सियल हुन्छ। माननीयज्यूहरूले गर्ने नै हो भने मैले त्यसमा चाहिँ विरोध जनाउन वा असहमति राख्न म सक्दिनँ। तर यसमा चाहिँ अलिकति बरु भाषा केही संशोधन गर्नुपर्छ कि, जस्तो प्रवेश गर्न चाहनेहरूको लागि परीक्षा सञ्चालन गर्ने, त्यो त उसले युनिभर्सिटी पत्रकारिताको खास मानक त छँदैछ। त्यसो हुँदाखेरि चाहिँ परीक्षा सञ्चालन गर्ने, त्यसको नतिजा निकालिदिने र उसले भोलि चाहिँ दर्ता खारेज कसरी गर्ने, दर्ता खारेज गर्नका निम्ति के प्रोभिजन, कसरी के के भयो भने दर्ता खारेज हुने हो उसको, जस्तो त्यही भएर मैले सोधेँ बार काउन्सिलले कसरी खारेज गर्छ त? कुनै न कुनै मानक त चाहियो नि त खारेजीको कुरा हुन्छ भने। प्रवेश हामी उसले पत्रकार परिचय के अरे पत्रकार परिचय पत्र प्राप्त गर्ने कुरा यो होइन। यो त अहिलेसम्म नेपाल सरकारले सूचना प्रसारण विभाग मार्फत चाहिँ दिन्छ त्यो कुरा, र संवाददाताहरूको नियुक्ति सम्बन्धित मिडियाहरूले गर्छन् होइन, वा प्रेसकर्मीहरूको नियुक्ति मिडियाहरूले गर्छन्। जब उनीहरूले गर्छन् भनेपछि उनीहरूले सिफारिस गरेपछि अहिलेको चलन के हो भने अब ठिक छ वा बेठिक छ त्यो कहीँबाट नि नापजाँच हुँदैन, खालि त्यो चाहिँ यता र पत्रकारहरूको लागि पत्रकारको प्रेस पास उपलब्ध गराउने चलन चाहिँ छ। त्यसो हुँदा अब यो लाइसेन्स रद्द गर्ने हो वा उसले जे पाउँछ नि तिमी पत्रकारिता पेसा गर्नको निम्ति तिमीलाई लाइसेन्स दिइन्छ भन्ने कुरा होला। यो लाइसेन्स नै दिइयो अनि लाइसेन्स खारेज गर्ने हो भने कस्तो अवस्थामा खारेज गर्ने, यसका केही प्रोभिजनहरू चाहिन्छ होला मेरो विचारमा।
त्यसैले विषय आफैमा नराम्रो होइन, यसलाई मोडिफाई कसरी गर्ने हो, यो अलिकति मोडिफाई गर्न जरुरी छ मेरो विचारमा। किनभने पाठ्यक्रम युनिभर्सिटीहरूले निर्धारण गरे बमोजिम नै पढाइ हुन्छ। अब योग्यताको सन्दर्भमा आम सञ्चार कानुनले नै गरे बमोजिम हुन्छ होइन, आम सञ्चार कानुनसँग सम्बन्धित वा अब हाम्रो पहिला के थियो प्रसारण तथा के कानुन थियो हाम्रो, राष्ट्रिय प्रसारण ऐनले त्यसमा योग्यता निर्धारण गरिएकै हुन्छ।
राष्ट्रिय प्रसारण अर्को चाहिँ छापाखाना तथा
छापाखाना तथा के भन्नेमा योग्यता प्रकाशन निर्धारण गरिएकै हुन्छ।
प्रकाशन।
कमसेकम ब्याचलर नभइकन कुनै पनि ठाउँको एडिटर हुन चाहिँ पाउँदैन। अब पुरानो एसएलसी नभइकन संवाददाता हुन पाउँदैन। अब स्वतन्त्र पत्रकारिताको पनि कुरा हुन्छ, राइटरहरू, सिन्डिकेट राइटरहरू, जस्तो अहिले हाम्रोमा धेरै सिन्डिकेट राइटरहरूको पनि विकास भएको छ। एउटै राइटरको एउटै विषयमा एकै दिन पाँचवटा मा पनि निस्किया हुन्छ। यो एकदम भेग छ र यो चाहिँ अर्को कानुनमा बेसरी छलफल गर्न उपयुक्त हुन्छ। जहाँसम्म लाइसेन्स रद्द गर्ने हो भने त्यो रद्द गर्ने पनि त आधार चाहियो नि, के भनेर चाहिँ रद्द गरिदिने, के के नगरेमा रद्द गरिदिने। त्यो भएको हुनाले यो कुरा चाहिँ जस्तो पत्रकारहरूको चाहिँ उत्तीर्ण गरेकाहरूलाई पत्रकारको रूपमा दर्ता गर्न नै पाउँदैन। यो अर्को टर्ममा पनि पत्रकारको रूपमा दर्ता गर्ने चाहिँ निकाय नै अर्कै हो। पत्रकारको रूपमा दर्ता गर्ने एउटा चाहिँ मिडियाले उसलाई काम दिनु पर्यो, नियम शर्तहरू पालना गरेर कानुन बमोजिमको। दोस्रो उसलाई सूचना के अरे यो प्रसारण विभागमा चाहिँ पत्रकारिता हो जसले लेखन कार्यमा वा कन्टेन्ट उत्पादनमा संलग्न हुन्छ भने प्राविधिक रूपमा पनि हुन्छ, त्यो फोटोग्राफरहरूको पनि कुरा हुन्छ। त्यसो हुँदा यो त हुन्छ हामी, तर अब हामीसित अर्को पनि कुरा हुन्छ, कसैले फोटोग्राफीको चाहिँ म गर्छु भनौँ भने फोटोग्राफीको निम्ति चाहिँ यसले के गरी परीक्षा सञ्चालन गर्छ, उसलाई त त्यो वेल इक्विप पनि बनाउनु पर्यो नि। ऊ युनिभर्सिटी त होइन नि काउन्सिल, कसले राख्नुभयो त मलाई थाहा भएन, माननीयज्यूहरूले राखेकै विषय हो। सकेसम्म सम्बोधन गराउनै भन्ने हिसाबले मन्त्रालयबाट र कानुनबाट पनि यसलाई अलिकति अगाडि बढाएको होला। तर मलाई लाग्छ यसको प्रब्लम चाहिँ के हुन्छ त भोलि, व्यवहारिक प्रब्लम के हुन्छ र त्यसको सरलतातर्फको निकास के हुन्छ वा सरलतातर्फको प्रयोग के हुनसक्छ, जटिल प्रयोग होइन कि सरल प्रयोग के हुनसक्छ भन्नेतर्फ हामीले अलिकति सोच्नुपर्छ। जहाँसम्म एउटा हुनसक्छ, अब यो चाहिँ अलिकति कन्ट्रोभर्सियल नै बन्छ कि नेपाली प्रेसमा यो कुरा चाहिँ अलिकति त्यति संसारभरिको प्रचलनमा पनि प्रेसमा चाहिँ हामी दर्ता पनि खारेज गर्दैनौँ। आजसम्मको हाम्रो हविगत के छ भने कसैले नयाँ पत्रिका वा मिडिया दर्ता गर्नु पर्यो भने नाम पाउन निकै मुस्किल भइसक्यो, बन्द भइसकेको हुन्छ, इकोनोमिकल्ली उसले सस्टेन नभएर ऊ बन्द भइसकेको हुन्छ। तर हाम्रो यस्तो एउटा प्रोभिजन राखियो कि पत्र पत्रिकाको दर्ता खारेज हुने छैन भन्ने खालको संवैधानिक व्यवस्थाले गर्दा अब कसैले नामै पाउँदैन, त्यो खालको समेत हालत चाहिँ छ हाम्रो। तर अब यो चाहिँ कसरी गर्ने हो यो कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। प्रवेश परीक्षा उत्तीर्ण गरेका है व्यक्तिहरूलाई पत्रकारको रूपमा दर्ता गर्ने, पत्रकारको रूपमा दर्ता गर्न चाहिँ पाउँदैन, किनभने उसले पहिला त कार्ड प्राप्त गर्नुपर्छ अनि मात्रै पत्रकारको रूपमा दर्ता गर्छ।
यो कानुन मन्त्रालयको यो
त्यो यहीँनिर अलिकति कुराको अन्त
पत्रकारको रूपमा चाहिँ तपाईँले पत्रकारितामा उसको इन्ट्रीको निम्ति ऊ योग्य भएको प्रमाणपत्र दिने हो,
यस्तो छ मन्त्रीज्यू,
लाइसेन्स जस्तो भयो यो।
लाइसेन्स पायो पत्रकार भएन।
हो
पत्रकार हुन त कुनै मिडिया हाउसले दिनै पर्यो उसलाई नियुक्ति र कानुन बमोजिमको नियुक्ति दिनु पर्यो।
त्यस्तो म अलिकति यसो यसलाई।
त्यसपछि अर्को निकायले, मान्यज्यू अलिकति मलाई सक्न दिनुहोस्, मैले क्लियर गर्न सकिनँ कि पत्रकारको रूपमा दर्ता गर्न साथ चाहिँ पत्रकारको रूपमा दर्ता ऊ भएन, ऊ पत्रकार हुनको निम्ति योग्य छ भनेर एउटा चाहिँ तपाईँले अघि उठाएको जस्तो चाहिँ लाइसेन्स, टिचरको लाइसेन्स जस्तै उसले पायो।
लाइसेन्स, टिचरको लाइसेन्स लिए जस्तो भयो।
तर पत्रकारको रूपमा दर्ता हुन चाहिँ उसलाई कुनै हाउसले नियुक्ति दिनु पर्यो, र उस चाहिँ अर्को ठाउँबाट उसले होइन, रिपोर्टिङ गर्नु परेन, नियुक्ति दिएपछि उसले गर्ने हो र उसले सिफारिस गर्नु पर्यो, अनि मात्रै चाहिँ उसलाई चाहिँ पत्रकारको रूपमा ऊ दर्ता हुने हो। उसले प्रेस पास पाउनु पर्यो नि त पत्रकार हुन चाहिँ हो, त्यो चाहिँ पाउनु पर्यो। त्यसैले यसमा पनि अलिकति मिलाइदिनुपर्छ होला जस्तो लाग्छ।